11। हरियो भूगोल। अन्टार्कटिका यस्ती प्रेमिका हो जसको प्रेममा तपाई मुग्ध त बन्नुहुन्छ, तर अन्त्यमा यसले तपाईको हृदय छिया छिया पारिदिन्छ। यो भनाइ थियो किम स्ट्यानली रबिन्सनको। जब यो अध्याय लेख्न बसे, ल्यापटपमा गुगल अर्थ खोले। त्यसले गोलो पृथ्वीको पूरा आकार खोलेर देखाइदियो। यसले मलाई ठ्याक्कै उत्तरी युरोपलाई अग्रभागमा राखेर उभ्याइदियो। यो मानिसले युरोपमा बसेर मलाई हेरिरहेको छ भन्ने उसले थाहा पाइसकेको थियो। दाहिने सेतो बाकसमा मैले अन्टार्कटिका टाइप गरेँ। गुगल अर्थको ग्लोब फन्को मार्दै एटलान्टिक महासागरलाई किनार पार्दै अफ्रिकी महादेश माथिबाट हुर्याउँदै दक्षिण पूर्वतर्फको सेतो भागमा लगेर अड्यायो। मैले अन्टार्कटिकाको पुरै भाग देखेँ। अन्टार्कटिका भन्ने बित्तिकै गुगल अर्थले साउथ पोल बुझ्छ। साउथ पोल अर्थात् अन्टार्कटिकाको सुदूर दक्षिण। अन्टार्कटिका संसारको पाँचौं ठूलो भूभाग हो। युरोपभन्दा झण्डै 40% ठूलो। 1,42,00,000 वर्ग किलोमिटरको यस महादेशमा कहाँबाट जमिन सुरु हुन्छ र कहाँ सकिन्छ, वैज्ञानिकहरू पहिले पत्तो नपाएर हैरान हुन्थे। अचेल त नयाँ विधि र प्रविधि जन्मिसकेको छ। संसारको ताजा पानीको भण्डार मध्ये 70% यहाँ छ भनिन्छ। यो पानी पग्लियो भने समुद्रको सतह 60 मिटरसम्म बढ्न सक्छ। सन् 1983 जुलाई 21 का दिन रुसी अनुसन्धान केन्द्र भास्तोकमा मापन गरिएको -89.2 डिग्री सेल्सियस तापक्रम अहिलेसम्मकै न्यूनतम तापक्रम हो। गर्मीयाममा भने अन्टार्कटिकाको कुनै कुनै ठाउँमा तापक्रम 10 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। नोभेम्बरबाट सुरु हुने यहाँको गर्मीयाम अन्टार्कटिकाका जनावरका लागि सन्तानोत्पादनको अवसर हो। उनीहरू यस याममा घाम ताप्दै जीवनको आनन्द लिन्छन्। यही बेला केही ठाउँमा लिचन तथा मस लगायत झारपात पनि उम्रन्छन्। अहिलेसम्म संसारका 30 मुलुकले मात्र यहाँ अनुसन्धान केन्द्र खोलेका छन्। असाध्यै दूर ठाउँ भएकोले स्रोत साधन भएर पनि थुप्रै देशले यहाँ अनुसन्धान केन्द्र खोल्ने आँट गर्न सकिरहेका छैनन्। जतिले शोध केन्द्र खोलेका छन् तिनले हरेक वर्ष आफूले गरेको अनुसन्धानको निष्कर्ष प्रकाशन गर्छन्। अन्टार्कटिकाको पश्चिमी भेगमा तीव्र गतिमा हिउँ पग्लिरहेको छ भनेर वैज्ञानिकहरूले धेरै अघिदेखि भन्दै आएका छन्। नभन्दै हामीले पनि त्यहाँ हिउँका पातलिँदै जान थालेका पत्र र केही नाङ्गा पहाड देख्यौं। हुन त गर्मीयाम भएकाले हिउँ पग्लिएको हुन सक्छ, तर तिनै ठाउँका पुराना तस्बिर हेर्दा भने भिन्नता प्रष्ट देखिन्थ्यो। हिउँलाई पग्लन नदिन गम्भीर कदम चाल्न अब ढिलो हुँदै गएको छ। अन्टार्कटिकामा पहाड छन्, ठूला नदी छन्। सबैभन्दा लामो नदीको नाउँ ओनिक्स हो। अस्ट्रेलियाभन्दा करिब दोब्बर क्षेत्रफल रहेको अन्टार्कटिकाको जम्मा 5% भूभाग मात्र नाङ्गो देखिन्छ। रुसी शोध केन्द्र भास्तोक स्टेसन नजिकै रहेको भास्तोक तलाउ यहाँको सबैभन्दा ठूलो ताल मानिन्छ। यहाँको माउन्ट एरेबसमा सक्रिय ज्वालामुखी पहाड छ। हरेक दिन पटक पटक यसले लाभा ओकेल्ने गर्छ। यहाँको हिउँभित्र पनि कैयौं सक्रिय ज्वालामुखी छन् जो बेला बेला विस्फोट भइरहेका हुन्छन्। पहिले अन्टार्कटिकाको भूगोल कस्तो थियो भन्ने थाहा थिएन। पुरै हिउँले ढाकेको हुनाले थाहा हुने कुरा पनि भएन। तर पछि रिमोट सेन्सिङ लगायत प्रविधि, भुइँ छेडेर राखिएका राडार र भू उपग्रहबाट प्राप्त तस्बिरहरूको अध्ययन गर्दा यहाँको पर्वतमाला दक्षिण अमेरिकी एन्डिज पर्वतसँग मिल्दोजुल्दो देखियो। पश्चिम अन्टार्कटिका धेरै महादेशीय प्लेट मिसिएर बनेको देखिन्छ।
यसको पूर्वदेखि पश्चिमसम्म पहाडै पहाड बन्नुमा ज्वालामुखी सक्रिय रहनु पनि हुन सक्छ। हुन सक्छ भन्नुको कारण के हो भने अन्टार्कटिकाबारे अझै धेरै अनुसन्धान हुन बाँकी नै छ। यस महादेशका हरेक कुनामा धेरै विधामा गहिरिएर अनुसन्धान हुन पाएको छैन। यो ज्यादै कठिन कार्य भएकाले पनि यस्तो अवस्था आएको हो। हामी पुगेको पश्चिमी भेगलाई तुलनात्मक रूपमा न्यानो क्षेत्र मानिँदो रहेछ। पूर्वी र दक्षिणी भेग अत्यन्त चिसो छ। त्यो क्षेत्र उत्तिकै सुक्खा पनि छ। ड्रेक प्यासेजको 42 घण्टा लामो अशान्त उथलपुथलपूर्ण जलयात्रापछि 15 जनवरी मध्याह्नमा हामीले शान्ति महसुस गर्यौं। अघिल्लो दिन ड्रेक प्यासेजमा भोगेको आतंक भोलिपल्ट हटिसकेको थियो। त्यति बेला आत्तिएको मन यति बेला शान्त तलाउमा परिणत भएको थियो। हामी यात्रारत पानी जहाज स्वान हेलेनिक भेगा पश्चिमी अन्टार्कटिकाको सानो ठाउँ रबर्ट पोइन्ट पुग्यो। क्याप्टेनले रेडियो मार्फत हामीलाई जानकारी गराए, हामी सेतो महाद्वीपको रोबर्ट पोइन्टमा पहिलो ल्यान्डिङ गर्दैछौँ। रोमाञ्चक यात्राका लागि तयार रहनुहोला। ओहो, उनको घोषणा सुन्ने बित्तिकै हृदयमा उल्लास र शरीरमा स्फूर्ति दौडेर आयो। अघिल्लो दिन नै हामीलाई जहाजबाट ओर्लेर एक्सपिडिसनका क्रममा अन्टार्कटिकाको भूमिमा जाँदा के गर्नु हुने र के गर्नु नहुने नियम सुनाइएको थियो। त्यसैले बिहान करिब 9 बजेतिर एउटा सानतिनो ब्यागमा लुगा लिएर घनश्याम दाई र म एसेम्ब्ली हल पुग्यौँ। हामी हलमा पुग्दा आधा जसो सहयात्री त्यहाँ जम्मा भइसकेका थिए। केही भने हतार हतार आउँदै थिए। खाजा खाना र यस्तै बैठकका क्रममा केही त एक अर्कासित परिचित झैँ भइसकेका थियौँ। तीमध्ये दुईजना महिला हामीलाई हेरेर कृतज्ञतापूर्वक मुस्कुराए। ती दुई थिए एलिजाबेथ र रुनी। ड्रेक प्यासेजको कहाली लाग्दो यात्रा सकिएपछि जहाजभरि इन्टरनेट सेवा निकै समय अवरुद्ध हुन पुगेको थियो। सबैजना आत्तिएका थिए। उनीहरू घरमा आफूहरू सकुशल भएको जनाउ दिन चाहन्थे, तर कसैको पनि इन्टरनेट चलिरहेको थिएन। छटपटी कति थियो भने प्राय सबैले बेला बेला रिसेप्सनमा गएर सोधपुछ गरिरहेका थिए। रिसेप्सनमा रहेकी युवतीको नाउँ हेरे, उनको नामका पछाडि पुत्री लेखिएको रहेछ। रिसेप्सनमा आउने हरेक व्यक्तिले इन्टरनेटबारे सोधेर हैरान पारिरहेका थिए। मैले पनि त्यसकै बारेमा सोधेर थप हैरान पार्छु भन्ने सोचेर होला रुन्चे अनुहार बनाउँदै उनले भनिन्, सर, मैले हाम्रो प्राविधिक माइकललाई भनिसकेकी छु, उसले काम गरिरहेको छ। उनले मसँग यति कुरा गर्दै गर्दा फोन डायल गर्न भ्याइसकेकी थिइन्। उनी अत्यन्त विनम्र भएर बोलिरहेकी थिइन्, तर अचानक उनको आवाजको माधुर्य हरायो र फोनमा अलिक कडा स्वरमा हकारे झैँ बोलिन्, माइकल, के हुँदैछ? सम्भवतः माइकलले काम हुनै लागेको जनाउ दिए क्यारे। उनको अनुहारको तनाव अलि खुकुलियो। त्यसपछि उनले केही नरम भएर माइकलसित फोनमै भनिन्, ल ल ठिक छ, इन्टरनेट सेवा अवरुद्ध भएकाले यहाँ सबै आत्तिएका छन्। बोल्ने मौका निकाले मैले। ओहो, कस्तो सुन्दर नाम, तिमी इन्डोनेसियाबाट हो? छक्क परेर पुत्रीले मतिर हेर्दै भनिन्, कसरी थाहा पाउनुभयो? मैले मुस्कुराउँदै भने, म नेपालबाट आएको हुँ। पुत्री संस्कृत शब्द भएकाले हामी कहाँ पनि प्रचलित छ। उनले केही प्रतिक्रिया व्यक्त गर्न खोज्दा खोज्दै माइकलले उताबाट कल गरे। उनको अनुहार केही हँसिलो भएको देखेपछि मैले अब इन्टरनेट खुल्नै लाग्यो भन्ने बुझेँ। यात्रामा यस्तै झमेला होला भनेर पानी जहाज चढ्ने बित्तिकै पुरा अवधिका लागि अतिरिक्त शुल्क तिरेर हाई स्पिड इन्टरनेट सेवा लिएको थिएँ। अरूले निशुल्क पाएको सेवामा समस्या आएको गुनासो गर्दै रहँदा मैले भने मजाले एक शरण घरमा बिन्दितासँग कुराकानी गरिसकेको थिएँ। त्यसपछि पालै पालो छोराहरूसँग कुरा गरेँ।
मैले आनन्दपूर्वक कुरा गरिरहेको देखेर लगभग 60 वर्ष उमेरतिरका दुई महिलाले आश्चर्य मान्दै मतिर हेरे। आफन्तहरूसित कुरा गर्न नपाएर उनीहरू पनि आत्तिएका थिए। ड्रेक प्यासेजको अवधिभरि झन् तिनीहरूलाई कस्तो महसुस भयो होला। जिज्ञासा त मनमा थियो, तर सोधिन। खाजा खाने बेलामा जब उनीहरू आत्तिँदै नेट नलागेकामा गनगन गरिरहेको सुने, मैले उनीहरूलाई केही समस्या भए समाधानका लागि इच्छुक छु भने। रुनीले सहयोग पाउने आशामा भनिन्, हामी यहाँ आत्तियौँ, उता मेरा श्रीमान ज्याक पनि आत्तिरहेका होलान्। कुरा गर्न खोजेको नेट नै चलेन, फोन लगाइदेऊ न। मैले उनीहरूको घरको नम्बर सोधेँ र पालै पालो कुरा गराइदिएँ। ती दुई महिला म प्रति कृतज्ञ भए। कहिलेकाहीँ साना कुराले पनि मान्छेप्रति अनुग्रहित भइन्छ। तपाईँहरू दुईजना मात्र अन्टार्कटिका यात्रामा? मैले बोल्ने मौका छुटाइन। यात्राका बेला यस्ता सानतिना संवाद स्मरणीय हुन सक्छन्। एलिजाबेथ अर्कीसित परिचित गराउँदै भनिन्, यी मेरी साथी रुनी। उनीहरू बच्चैदेखिका साथी भएकाले सँगै यात्रामा निस्किएका रहेछन्। दुवै निकै फरासिला थिए। अमेरिकी नागरिक यसै पनि अरूसँग चाँडै घुलमिल भइहाल्छन्। हामी पुगेपछि डेकमा चालक दल र एक्सपिडिसनका सदस्य आए। उनीहरूले पालै पालो सबैको झोला जाँच गर्न थाले। तपाईहरूले गोजीमा कुनै बीज बिजन, कागजका टुक्रा, प्लास्टिक बोक्नु भएको छ कि छैन भनी यसरी जाँच गरेका हौँ। सबै कुरा एक एक गरेर जाँचिसकेपछि हाम्रो कपडामा भएको रहल पहल धुलो समेत भ्याकुम क्लिनरले सफा गरिदिए। मलाई भने औडा भएर आयो। ससाना कुराले मेरो हृदयको अन्तरकुन्तर झङ्कृत हुन पुग्छ। यति बेलाको औडाको कारण थियो हाम्रो सगरमाथा। विश्वभर नै पर्वतारोहीको उत्कृष्ट गन्तव्य मानिने सगरमाथा क्षेत्र आरोहीहरूले गर्ने फोहोरका कारण अस्वच्छ ठाउँमा परिणत हुँदै गएको छ। यहाँ अन्टार्कटिकामा भने एउटा धुलोको कण पनि नपरोस् भनेर यात्राका आयोजकहरू सचेत छन्। हाम्रो जहाज रोबर्ट पोइन्टभन्दा केही पर रोकिएको थियो। यससँगै हाम्रो पहिलो एक्सपिडिसन सुरु भयो। हिमरहित उक्त चट्टानी भूभागका जीवजन्तुलाई कुनै बाधा नपुगोस् भनेर जहाजलाई केही पर एङ्कर हालेर रोकिएको थियो। यो अन्टार्कटिकाको सुदूर पश्चिमको सानो ठाउँ हो। यहाँ सयौं पेन्गुइन आराम गरिरहेका थिए। पेन्गुइनलाई 5 मिटरभन्दा परबाट मात्र हेर्नु भनेर हामीलाई सिकाइएको थियो। मानिसले तिनीहरूलाई कुनै बाधा व्यवधान नगर्ने भएपछि तिनीहरूले पनि मान्छेप्रति चासो राख्दा रहेनछन्। अर्कोतिर एलिफेन्ट सिल पनि मस्तले सुतिरहेका थिए। मानिसमाथि आक्रमण गर्न सक्ने भएकाले सिलहरूलाई भने 15 मिटर टाढाबाट मात्र हेर्न भनिएको थियो। रोबर्ट पोइन्टको जमिन छेउमा निलो लेउ पनि देखिन्थ्यो। रोबर्ट आइल्यान्डमा मध्य जनवरीमा पनि धेरै हिउँ थिएन। बडो अनौठो लाग्यो। फेरि केही क्षणमै मैले आफूलाई सच्याएँ, अहिले त यहाँको गर्मी याम पो हो त। एक मनले यस ठाउँको नाउँ किन रोबर्ट आइल्यान्ड राखिएको होला भन्ने सोच्यो। पछि गुगल गरी हेर्दा सन् 1822मा क्याप्टेन रिचर्ड फिल्ड्सको पानी जहाज हिउँसँग ठक्कर खाएपछि यहीँनिर दुर्घटित भएको थाहा पाएँ। त्यही जहाजको सम्मानमा उनले यस ठाउँको नाउँ रोबर्ट आइल्यान्ड राखेका रहेछन्। अनि हामी जुन ठाउँमा ठ्याक्कै उत्रिएका थियौँ त्यसलाई रोबर्ट पोइन्ट भनिँदो रहेछ। कम हिउँ भएका कारण त्यहाँ सिल, पेन्गुइन, सी बर्ड्सको धुइरो नै देखिन्थ्यो। यहाँ चल्ने तीव्र गतिको हावाले हिउँलाई उडाएर समुद्रमा बेला बेलामा थचार्दो पनि रहेछ। पानी जहाजको यात्रा सुरु भएदेखि राम्ररी हिँड्न नपाएकाले शरीर केही असहज जस्तो भएको थियो। त्यसैले मैले यहाँ ढुक्कले हिँड्न खोजेँ। हिउँ कम भए पनि हावा अत्यन्त चिसो भएकाले ठमठमी भन्ने हिँड्न सकिएन। रोबर्ट पोइन्टमा झन्डै 2 घण्टा बिताएपछि हामी जहाजमा फर्क्यौँ।
हामीलाई हम्पब्याक व्हेलहरूको क्षेत्र हुँदै भ्रमण गराउने तालिका अनुसार जहाज अघि बढ्यो। शान्त वातावरणमा हाम्रो जहाजले दक्षिणी महासागरको चिसो पानी उधिन्दै थियो। सूर्यको प्रकाशले सेता हिम श्रृङ्खला र समुद्रको निलो पानीमा स्वर्णिम लालिमा छरेको थियो। सायद यस्तै लालिमा देखेर होला लेखक तथा यात्री जोन क्राकावरले उल्लेख गरेका छन्, मेरा लागि अन्टार्कटिकाको सबैभन्दा सुन्दर कुरा त्यहाँको प्रकाश हो। यो पृथ्वीमा देखिने अरू कुनै प्रकाश जस्तो होइन। त्यहाँको प्रकाशले तपाईलाई कुनै कर्णप्रिय गीत सुन्दा झैँ मदहोस बनाउँछ। तीव्र गतिमा चलिरहेको ताजा हावामा मोहक सुगन्ध व्याप्त थियो। हामीले केही दिनदेखि अन्टार्कटिका क्षेत्रको स्निग्ध सौन्दर्यको रसपान गरिरहेका थियौँ। तर त्यस दिन भने हामीले केही असाधारण मित्रहरूलाई भेट्ने आकांक्षा राखेका थियौँ। पानीमा अचानक आएको एउटा हलचलतिर हाम्रो ध्यान गयो। एक विशाल काय आकृति पानीको सतहमा देखा पर्यो। गाइडले त्यतातिर देखाएर भने, यो हम्पब्याक व्हेल हो। हामी उत्साहित र उत्तेजित भएर रेलिङतर्फ झुक्यौं र पानीको हलचलमा द्रष्टाभावले हेऱ्यौं। हेर्दा हेर्दै व्हेलका चारवटा समूह हाम्रो जहाज नजिक आउन थाले। हामीलाई व्हेल हेर्ने उत्सुकता भए जस्तै उनीहरूलाई पनि पानी जहाज र मान्छे हेर्ने उत्सुकता थियो सायद। त्यसैले उनीहरू पानी जहाजको एक छेउनेर आउँथे, लगत्तै डुबेर फुत्त जहाजको अर्कोतिर निस्किन्थे। एउटा हम्पब्याक व्हेलले जोडसँग सास फेरेर माथि माथिसम्म पानीको फोरा निकाल्यो। अन्य व्हेलले पनि सास फेर्न केही क्षण आफ्नो टाउको बाहिर निकाले। डुबुल्की मार्दा व्हेलको विशाल पुच्छर पानीमा अग्लिएर फेरि गहिराईमा हराएको दृश्य असाध्यै रोमाञ्चक थियो। ती दुर्लभ प्राणी आफ्नो प्राकृतिक वासस्थानमा स्वतन्त्र निश्चिन्त भएर लयात्मक ढङ्गले तैरिरहेका थिए। आकारमा ठूलो हुनु पनि उनीहरूको निश्चिन्तताको कारण हुँदो हो। हामीले अन्य व्हेलका समूह पनि देख्ने अवसर पायौं। विशालकाय व्हेल पानीमा शानदार तरिकाले पौडिरहेका थिए। पृथ्वीको सबैभन्दा अजङ्गको प्राणी अर्थात् ब्लू व्हेलको वासस्थान पनि हो यो क्षेत्र। एउटा वयस्क ब्लू व्हेलको लम्बाइ 30 मिटर र सरदर वजन 1.5 लाख किलोसम्म हुन्छ। ती व्हेल तथा अन्य प्राणीले मलाई अन्टार्कटिकाको अक्षत सुन्दरता अनुभूत गराएका थिए। यो मेरा लागि सन्तुष्टिको उच्चतम अनुभूति थियो। यस्तो लाग्थ्यो मैले पनि त्यस्तो अद्वितीय तथा जीवन्त दृश्यको साक्षी हुन पाउने स्वर्णिम अवसर पाएँ। कहिलेकाहीँ व्हेलहरूको सास, उनीहरू पानीभित्र पौडिँदा उत्पन्न भएका छाल र टाढा टाढा सुनिएका समुद्री पन्छीहरूको आवाज सुन्दा मलाई समय टक्क अडिएको आभास हुन्थ्यो। अहिलेसम्म पृथ्वीमा रहेका प्राणीमध्ये व्हेललाई सबैभन्दा ठूलो आकार र वजनको मानिन्छ। विशाल काया भएर पनि मानिसलाई यिनले कुनै हानि पुर्याउँदैनन्। तर विडम्बना हेर्नुहोस्, जसलाई यिनले केही हानि गर्दैनन् उनीहरूले नै तिनलाई निमिट्यान्न पार्न खोजिरहेका छन्। स्वार्थी मानव जातिकै कारण कुनै समय यी प्राणी लोपोन्मुख अवस्थामा पुगेका थिए। यो धरा हाम्रो मात्र होइन भनेर मानव जातिले कहिले बुझ्ने?